सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सम्पत्ति शुद्धिकरणमा दीपक भट्ट र शंकर अग्रवाल सहित 29 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। 20 अर्ब बिगो 10 वर्ष कैद दावी गर्न माग।
स्थानीय तहमा आर्थिक अनुशासनहीनता बढ्दो, खाजामै अर्बौं खर्च। एमाले फिर्ता गर्यो राज्य कोषबाट बाँडिएको उपचार खर्च।
मधेसमा फेरियो सत्ता गठबन्धन, जसपा र जनमत बाहिरिँदा एमाले र नेकपा भित्रिए। संघीय संसदमा प्रधानमन्त्री खोज्दै विपक्षीको अवरोध।
बेलायतमा जलवायु संकट गहिरिँदै पूर्वाधार विस्तारमा जोड।
र काबा महिला भलिबल आजदेखि शुरू हुँदै नेपालले भारतको सामना गर्ने।
समाचार अब विस्तारमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रूपियाँ बिगो कायम गरेर मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको हो। सरकारी वकिल कार्यालयका एक अधिकारीका अनुसार इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवाल र उनकी श्रीमती सुबी अग्रवाल, शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल, जगदम्बा ग्रुपका अध्यक्ष साहिल अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै जावलाखेल ग्रुपका प्रबन्ध निर्देशक राजबहादुर शाह, हिमालयन रिइन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता, व्यवसायी ऋषिराज मीर, सन्दीप चाचान लगायत विरुद्ध पनि मुद्दा लानुपर्ने विभागको सिफारिस छ। विभाग, प्रहरी र सरकारी वकिल कार्यालय सम्बद्ध अधिकारीहरूका अनुसार विभागले अनुसन्धान प्रतिवेदन वैशाख दोस्रो साता नै बुझाएको हो। प्रतिवेदन अध्ययनका क्रममा रहेको ती अधिकारीहरूको भनाइ छ। विभागले सुलभलाई 21 चैत र भट्टलाई त्यसको 2 दिन अघि 19 चैतमा पक्राउ गरेको थियो। सुलभका बुबा समेत रहेका शंकर ग्रुपका अध्यक्ष शंकर भने 20 चैतमा पक्राउ परेका थिए। 2 दिन हिरासतमा राखेर शंकरलाई विभागले हाजिरी जमानीमा छाडेको थियो। भट्ट र सुलभ हिरासतमै छन्। गोल्छालाई पनि पक्राउ गरेर अनुसन्धान सुरु गरिएको थियो, तर सर्वोच्च अदालतको आदेशले उनी रिहा भइसकेका छन्। अन्य आरोपित फरार छन्। विभागका अनुसार यो समूहले हिमालयन रिइन्सुरेन्स सहित 5 कम्पनीबाट करिब 3 अर्ब 73 करोड़ रूपियाँ गैरकानूनी रूपमा सारेर प्रतिस्पर्धी कम्पनीमा सेयर खरिद गरेको पाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता सोमकान्ता भण्डारीले विभागबाट अनुसन्धान प्रतिवेदन आएको र प्रतिवेदन अध्ययनकै क्रममा रहेको बताउनुभयो। भट्टले कानून विपरीत Himalayan Reinsurance, Himalayan Securities Banker, SLI Large Cap and Fund र नेपाल माइक्रो इन्सुरेन्स लगायत सूचीकृत कम्पनीमा सर्वसाधारणको 3 अर्ब 73 करोड़ 85 लाख 24 हजार 226 रूपियाँ अपचलन गरेको भन्दै विभागले सुरुमा अनुसन्धान थालेको थियो। सूचीकृत कम्पनीको पैसा हिनामिना गरेर भट्ट र उनको समूहले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून विपरीत गतिविधि गरेको विभागको भनाइ छ। 5 कम्पनीबाट रकम लिएर भट्ट र शंकर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवालको मिलेमतोमा ठूलो संख्यामा नेपाल पुनर्बिमा कम्पनीको सेयर खरिद गरिएको थियो। दीपक भट्टले धितोपत्र दलाल इजाजत नम्बर 55 भृकुटी स्टक ब्रोकिङ कम्पनी प्राली मार्फत सेयर खरिद गरेका थिए। यसरी सेयर खरिदका लागि विभिन्न कम्पनीबाट पैसा लिएको तर उनीहरूलाई भुक्तानी नदिएको आरोपमा उजुरी परेपछि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
आर्थिक वर्ष 2081-82मा 629 स्थानीय तहले खाना, खाजा र अतिथि सत्कार शीर्षकमा मात्रै 3 अर्ब 33 करोड़ 38 लाख 48 हजार खर्च गरेका छन्। महालेखा परीक्षकको 63औं प्रतिवेदनले स्थानीय तहमा आर्थिक अनुशासनहीनता बढ्दै गएको देखाएको छ। हुन त स्थानीय तहहरूले मितव्ययिताको नारा दिने गरे पनि व्यवहारमा अनावश्यक प्रशासनिक खर्च बढाइरहेको महालेखाले औंल्याएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार स्थानीय तहहरूले मितव्ययता नअपनाउँदा फजुल खर्च नियन्त्रणभन्दा बाहिर गएको निष्कर्ष निकालेको छ। महालेखाले यस्तो खर्चमा कडाई गर्न र सार्वजनिक रकमको सदुपयोग सुनिश्चित गर्न स्थानीय तहहरूलाई स्पष्ट रूपमा नियन्त्रण र निगरानी गर्न सुझाव दिएको छ। विभिन्न स्थानीय तहले कानून र मापदण्ड विपरीत इन्धन, बैठक भत्ता, सल्लाहकार नियुक्तिदेखि विदेश भ्रमणमा ठूलो रकम खर्च गरेका छन्। प्रदेश सभाबाट जारी स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐनमा पदाधिकारी तथा सदस्यले तोकिए बमोजिम मात्र मासिक सुविधा पाउने व्यवस्था छ, तर चालू वर्ष 4 स्थानीय तहले ऐनमा व्यवस्था नभएको इन्धन खर्च शीर्षकमा 10,21,000 रूपियाँ भुक्तानी गरेका छन्। त्यस्तै 17 स्थानीय तहले ऐनमा तोकिएको सीमा भन्दा बढी हुने गरी बैठक भत्तामा 55,35,000 रूपियाँ खर्च गरेका छन्। यसरी इन्धन र बैठक भत्तामा मात्रै 65,56,000 रूपियाँ बढी भुक्तानी भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहले सल्लाहकार नियुक्तिमा पनि व्यापक खर्च गरेका छन्। स्थानीय तहमा बढ्दो आर्थिक अनुशासनहीनता अन्नपूर्ण पोस्टमा समाचार छ।
चालु आर्थिक वर्षको 10 महिनामा करिब 4 खर्ब रूपियाँ थपिएपछि कुल सार्वजनिक ऋण करिब 2.75 खर्ब रूपियाँ नागेको छ। सीमित स्रोतका बावजुद ठूलो आकारको बजेट ल्याउने दबावमा सरकार रहेकाले आगामी आर्थिक वर्ष सार्वजनिक ऋण झनै थपिने जोखिम छ। राजस्व संकलनको सीमितता, सामाजिक सुरक्षा लगायत अनिवार्य दायित्व कटौती गर्न नसक्ने बाध्यता, वैदेशिक सहायता र अनुदान खुम्चिँदै गएका बेला सरकारका नयाँ योजना समेट्न ठूलो आकारको बजेट ल्याउनुपर्ने दबाव रहेको बजेट निर्माणको अन्तिम गृहकार्यमा जुटिरहेका अर्थ मन्त्रालयका अधिकारी बताउँछन्। गत वैशाखसम्म नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड़ रूपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वैशाखको तथ्याङ्कले गएको 10 महिनामा 3 खर्ब 99 करोड़ रूपियाँ सार्वजनिक ऋण थपिएको देखाएको छ। तथा यद्यपि थपिएको सबै रकम सरकारले ऋण लिएको मात्र होइन, यस अवधिका अमेरिकी डलर लगायत विदेशी मुद्राको मूल्य बढेकाले नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा अतिरिक्त भार पर्न थालेको छ। तिर्न बाँकी ऋणमध्ये वैदेशिक ऋणको हिस्सा 53.57 र आन्तरिक ऋणको 46.43% छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा आफूसहित 3 भिभिआईपीको वैदेशिक उपचारमा कानून विपरीत राज्यको ढुकुटीबाट खर्च गरेको 3 करोड़ 90 लाख राज्य कोषमै फिर्ता भएको छ। जनस्वास्थ्य ऐन 2075 को व्यवस्था विपरीत उपचारका नाममा सरकारी ढुकुटी दुरूपयोगको सम्बन्धमा अख्तियारले छानबिन टुंग्याउन लाग्दा उक्त रकम सरकारको राजस्व खातामा दाखिला भएको हो। स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री ओली सहित पूर्व राष्ट्रपति रामवरण यादव र अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको वैदेशिक उपचारमा खर्च भएको रकम फिर्ता भएको छ। सबै रकम एमालेबाट फिर्ता भएको स्रोतले बताएको छ। अर्थ मन्त्रालय र अख्तियार स्रोतहरूका अनुसार ओलीका नाममा खर्च भएको 2 करोड़ 39 लाख, खनालको 81 लाख र यादवको 70 लाख फिर्ता भएको छ। छानबिन टुङ्ग्याएर अभियोजन अगाडि बढाउनु अघि नै रकम फिर्ता गराएर कार्यवाही रोक्ने अख्तियारकै योजना अनुसार रकम फिर्ता गरेको स्रोतको दावी छ। तर दुरूपयोग गरेको रकम फिर्ता गरेकै आधारमा उन्मुक्ति दिए गलत हुने पूर्व मुख्य सचिव विमल कोइराला बताउनुहुन्छ। तर रकम फिर्ता गरेका आधारमा कार्यवाही कमजोर गर्ने वा उन्मुक्ति दिने अख्तियारको विगतको नजिर भएकोले आशंका रहेको उहाँले बताउनुभयो। वैदेशिक उपचारमा भिभिआईपीका लागि राज्य कोषबाट रकम निकासा हुन थालेपछि दुरूपयोग रोक्न 2 असोज 2075 देखि जनस्वास्थ्य ऐन 2075 कार्यान्वयनमा ल्याइएको थियो। उक्त ऐनको दफा 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने शीर्षकमा उल्लेख छ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। तर कानूनको बरखिलाफ गर्दै तत्कालीन प्रधानमन्त्री ओलीको पालामा उनी सहित 3 विशिष्टले पटक पटक विदेशमा उपचार गराउँदा राज्य कोषबाट खर्च निकासा गरिएको थियो। त्यस विरूद्ध उजुरी परेपछि अख्तियारले छानबिन थालेको थियो। पूर्व मुख्य सचिव कोइराला पनि विदेशमा उपचार गर्दा लागेको खर्च सरकारले दिन नहुने बताउनुहुन्छ। तर राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान दिएका वा कुनै विशिष्ट पदाधिकारीको विदेशमा उपचार नगराएकै कारण ज्यान जाने अवस्था छ भने राज्यले हेर्नुपर्ने उहाँको बुझाइरहेको छ। ओली सरकारको पालामा राज्यको ढुकुटीबाट भिभिआईपीको विदेशमा उपचार एमाले राज्य कोषमा फिर्ता गर्यो झण्डै 4 करोड़ ओलीले पाउलन उन्मुक्ति शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। मधेस प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्री परिषद पुनर्गठन गरिएको छ। कांग्रेस नेतृत्वको वर्तमान सरकारमा नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपा सहभागी भएपछि अघिल्लो सत्ता साझेदार दलहरू जसपा नेपाल र जनमत पार्टी सरकारबाट बाहिरिएका छन्। नयाँ राजनीतिक समीकरण अनुसार नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाको समर्थनमा मुख्यमन्त्री कृष्णप्रसाद यादवले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्री यादवले जनता समाजवादी पार्टी जसपा नेपालका 3 मन्त्रीहरू भौतिक पूर्वाधार मन्त्री राजकुमार गुप्ता, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा र श्रम तथा यातायात मन्त्री मनिष सुमनलाई राजीनामा दिन निर्देशन दिनुभएको थियो। उनीहरूले राजीनामा नदिएपछि मुख्यमन्त्रीले तिनैजनालाई पदबाट बर्खास्त गर्नुभएको छ। उता जनमत पार्टीका 2 मन्त्रीहरूले भने यसअघि नै राजीनामा दिइसकेका छन्। पुनर्गठित मन्त्री परिषदमा मुख्यमन्त्री यादवले महत्वपूर्ण मन्त्रालयहरू आफूसँगै राख्नु भएको छ भने अन्य साझेदार दलका नेतालाई विभागीय जिम्मेवारी सुम्पिनु भएको छ। एमालेबाट सरकारमा सहभागी भएका नवनियुक्त बिना विभागीय मन्त्री मोहम्मद समीरको हिजो साँझ नै शपथ ग्रहण भएको छ। नयाँ गठबन्धन समीकरण तयार भएसँगै मुख्यमन्त्री कृष्णप्रसाद यादवले शुक्रबार आज प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम रहेको छ। मधेसमा नयाँ सत्ता गठबन्धन, जसपा र जनमत बाहिरिए, एमाले नेकपा भित्रिए। अन्नपूर्ण पोस्टमा समाचार छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थिति र जवाफ खोज्दै विपक्षी दलहरूले संसदमा निरन्तर अवरोध गरिरहेका छन्। हिजो कंग्रेस बाहेक एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले संयुक्त रूपमा सदनको वेल घेराउ र नाराबाजी गरेका छन्। संयुक्त रूपमा वेल घेराउ गरेको चुनावपछिको संसदमा यो पहिलो पटक हो। एकल रूपमा भने 4 जेठको बैठकमा श्रम संस्कृतिका सांसदले प्लाकार्ड प्रदर्शन गर्दै वेल घेराउ गरेका थिए। बिहिबार हिजो बिहान 11 बजे बसेको बैठकमा आकस्मिक शून्य र विशेष समयपछि सभामुख डोलप्रसाद अर्यालले सदनलाई कार्यसूचीमा अगाडि बढाउन खोज्दा एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। उनीहरूले नीति तथा कार्यक्रमदेखि नै प्रधानमन्त्रीले सदनलाई छलेर जनताको मतलाई अपमान गरेको उल्लेख गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम अनदेखा गरेर अगाडि बढ्न नसक्ने माग गरे। उठेर अवरोध गरिरहेपछि सभामुख अर्यालले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। सदनमा उत्पन्न गतिरोधको जानकारी गराउन र प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि समय माग्न सभामुख अर्याल प्रधानमन्त्री शाहलाई भेट्न मन्त्री परिषदको कार्यालय पुग्नुभयो। प्रधानमन्त्री शाहसँग भेटेर गतिरोधबारे जानकारी गराउनुभयो। यद्यपि प्रधानमन्त्रीले प्रक्रिया मिलाएर तयारीका साथ आउने प्रतिबद्धता जनाएको भन्दै सभामुख अर्यालले रोकिएको कार्यसूची अगाडि बढाउन दलका सचेतकहरूलाई अनुरोध गर्नुभयो। विपक्षी दलहरूको अवरोध बीच दोस्रो बैठक चलाएका सभामुख डीपी अर्यालले पेलेरै विधेयक पारित गर्न लगाउनुभयो। यसअघि उहाँले नीति तथा कार्यक्रम समेत विपक्षीको अवरोध बीच पारित गराउनु भएको थियो। आजको नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्चमा 27,500 विचाराधीन मुद्दाको चाङ छ भने असुल उपर हुनुपर्ने जरिवाना झन्डै 35 अर्ब रूपियाँ रहेको छ। यो बिहिबार कार्यालय समय पछिको लगत हो। लगत अनुसार सर्वोच्चमा 27,517 निवेदन विचाराधीन छन्, जसमध्ये 2 वर्ष नागेका मुद्दाको संख्या 10,288 छन्। यस्तै 5 वर्ष भन्दा पुराना मुद्दा 1,560 थान रहेको अभिलेखमा छ। संवैधानिक इजलासमा रिट र मुद्दा क्रमशः 233 र 5 छन्। सर्वोच्चमा पुनरावेदन पत्र, साधक रिट, दोहोऱ्याई पाउको निवेदन र प्रतिवेदन आदि विचाराधीन छन्। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार चैत मसान्तसम्म 1,21,840 वर्ष 3 महिना 12 दिन कैद असुल उपर गर्न बाँकी रहेको छ। सजाय असुल उपर गर्नुपर्नेमा नेपाली र विदेशी दुवै छन्। 2,763 विदेशीबाट र 1,61,000 भन्दा बढी नेपाली नागरिकले कैद जरिवाना लगायतका सजाय भुक्तान गर्न बाँकी रहेको अभिलेखमा उल्लेख छ। यस्तै देशभरका अदालतहरूबाट अन्तिम भएका मुद्दाहरूमा तोकिएको जरिवानातर्फ भने 34 अर्ब 79 करोड़ 66 लाख 42 हजार रुपियाँ भन्दा बढी उठाउन बाँकी छ। निर्देशनालयका अनुसार उक्त अवधिमा 2 अर्ब 33 करोड़ 49 लाख रुपियाँ भन्दा बढी सरकारी बिगो उठाउन बाँकी छ। अभिलेख अनुसार 1 अर्ब 48 करोड़ रुपियाँ भन्दा बढी क्षतिपूर्ति अपराध पीड़ितलाई भराउनै बाँकी रहेको छ। सर्वोच्चमा 27,500 मुद्दा विचाराधीन, असुल्नु पर्ने रकम झन्डै 35 अर्ब। नयाँ पत्रिकामा समाचार छ।
नेपालको शिक्षामा निजी क्षेत्रको लगानी पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। विशेष गरी विद्यालय शिक्षा कक्षादेखि शिशु कक्षादेखि 12 सम्म चिकित्सा शिक्षा, इन्जिनियरिङ, नर्सिङ, व्यवस्थापन तथा विदेशी डिग्री कार्यक्रम सञ्चालनमा निजी क्षेत्रको लगानी प्रभावकारी बन्दै गएको छ। उच्च शिक्षा तथा माध्यमिक विद्यालय सञ्चालन संघ नेपाल हिसानका अध्यक्ष एवं हिमालयन व्हाइट हाउस कलेजका सञ्चालक युवराज शर्माका अनुसार हाल नेपालको शिक्षामा निजी क्षेत्रको लगानी 7 खर्ब रूपियाँ छ। शर्माका अनुसार निजी शिक्षण संस्थामा 3 लाख जना शिक्षक कर्मचारीले रोजगारी पाएका छन्। यसैगरी निजी विद्यालयदेखि विश्वविद्यालयसम्म 20 लाख विद्यार्थी अध्ययनरत छन्। लगानीकर्ताले लगानी सुरक्षाको प्रत्याभूति सरकारबाट चाहेको उहाँले बताउनुभयो। शिक्षामा निजी क्षेत्रको लगानीलाई हेर्ने सरकारको दृष्टिकोण बारम्बार बदलिरहँदा लगानीकर्ताहरूमा एक प्रकारको त्रास बढ्दै गएको उहाँको ठहर छ। हुन त निजी लगानीका केही शैक्षिक संस्था उत्कृष्ट र केही केवल व्यापारमुखी भएको भन्ने आरोप पनि लाग्दै आएको छ। अभिभावकले निजी लगानीका शिक्षण संस्थाले बढी शुल्क लिएको गुनासो गर्दै आएका छन्। शिक्षामा निजी क्षेत्रको 7 खर्ब लगानी शीर्षकमा कान्तिपुरमा समाचार, आजको नागरिक दैनिकमा समाचार छ।
नेपालको विरोधलाई व्यवस्था गर्दै भारतले नेपाली भूमि लिपुलेक हुँदै आफ्ना तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउन लागेको छ। भारतको विदेश मन्त्रालयले बिहिबार लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रामा जाने यात्रीको छनौट पूरा गरेको हो। भारतले कम्प्युटराइज ड्र मार्फत तीर्थयात्री छनौट गरेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले यात्री छनौटको लागि गरिएको कम्प्युटराइज ड्र सुरु गर्नुभएको थियो, जसमार्फत 1000 छनौट भएका छन्। विदेश मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार 2026 को जुनदेखि अगस्तसम्म यात्रा हुनेछ। 50 यात्रुको 20 समूह बनाएर यात्रा गराइने तयारी छ। तीर्थयात्रीले लिपुलेक र नाथुला भन्ज्याङ हुँदै यात्रा गर्नेछन्। पश्चिमको लिपुलेक र पूर्वको नाथुला भन्ज्याङ दुवैतर्फ अब पूर्ण रूपमा सवारी साधनबाट यात्रा हुने विज्ञप्तिमा भनिएको छ। कैलाश यात्रामा अब धेरै कम मात्र पैदल यात्रा प्रयोग हुने बताइएको छ। पहिलो टोलीको यात्रा क्रमशः 16 असार अर्थात 30 जुनबाट प्रारम्भ हुनेछ। स्वास्थ्य जाँच, भिसा तथा ब्रिफिङ लगायतका लागि दिल्लीमा 4 दिनको समय तोकिएको छ। 20 असार अर्थात 4 जुलाईमा उनीहरूले दिल्ली छाड्नेछन्। यात्रा तालिका अनुसार दिल्लीबाट 330 किलोमिटरको यात्रा तय गरेर यात्रुहरू त्यही दिन टनकपुर पुग्नेछन्। टनकपुरबाट धारचुला र धारचुलाबाट गुन्जी कालापानी हुँदै नाभी पुग्नेछन्। 26 असार 10 जुलाईमा यात्रुहरूको पहिलो समूहले लिपुलेक पास गर्दै तिब्बत प्रवेश गर्नेछन्। भारतीय विदेश मन्त्रालयले 17 वैशाखमा विज्ञप्ति जारी गर्दै लिपुलेक पास भएर जुनदेखि अगस्तसम्म कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने घोषणा गरेको थियो। नेपाल सरकारले 20 वैशाखमा त्यसप्रति औपचारिक विरोध जनाएको थियो। परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएर नेपालले विरोध जनाएको थियो। भारत र चीनबीच लिपुलेक पासलाई प्रयोग गरेर गरिने व्यापार तथा धार्मिक यात्रा सम्बन्धी सहमतिप्रति नेपालले 2072 देखि लगातार विरोध गर्दै आइरहेको छ। नेपालको विरोधका बीच भारतीय टोली लिपुलेक पास भएर मानसरोवर जाँदै शीर्षकमा कान्तिपुर दैनिकमा समाचार छ।
बर्खा नजिकिँदै गर्दा नवलपरासीको सुस्तावासीमा त्रास भरिँदै गएको छ। गत वर्ष नारायणी नदी बस्तीमा पसेर डुबान भएपछि यो वर्ष पनि त्यही नियति भोग्नुपर्ने हो कि भन्ने डर उनीहरूमा पैदा हुन्छ। सुस्तामा रहेको सशस्त्र प्रहरी बल नेपाल बीओपीले आफ्नै उद्धारका लागि डुङ्गालाई तयारी अवस्थामा राखेको छ। नालाको अभावमा पानीको निकास नभएको र त्यसमाथि नारायणी नदी बस्तीमा छिर्दा यहाँ डुबानको जोखिम अत्यधिक हुने गरेको छ। सशस्त्र प्रहरी बलको एउटा भवनलाई अर्कोमा जान पनि सशस्त्र प्रहरी बलको एउटा भवनबाट अर्कोमा जान पनि डुङ्गाकै सहारा लिनुपर्ने अवस्था रहेको कार्यालय प्रमुख तथा प्रहरी निरीक्षक वसन्त पण्डितले बताउनुभयो। 8 फिट अग्ला पिल्लर राखेर भवन निर्माण गरिएको छ। तिनै भवन मुनि डुङ्गा राखिएको छ। डुबान हुँदा यही डुङ्गा आवत जावतको माध्यम बन्ने गरेको प्रहरी निरीक्षक पण्डितले बताउनुभयो। प्रहरीलाई आफ्नै उद्धारमा सहज होस् भनेर गाउँपालिकाले गत वर्ष एउटा डुङ्गा बनाइदिएको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले सकेसम्म नेपालले सुस्तामा राखेको सशस्त्र प्रहरीको सीमा सुरक्षा बल हटाउन चाहेको सशस्त्र प्रहरी निरीक्षक पण्डितले बताउनुभयो। सुस्तामा प्रहरीलाई नै शास्ति शीर्षकमा गोर्खापत्रमा समाचार छ। अब बाँकी समाचार। नेपाल सरकारले विश्व बैंक र एसियाली विकास बैंक एडीबीसँग नेपाल डिजिटल ट्रान्सफर्मेसन परियोजनाका लागि करिब 13 अर्ब रुपियाँ 90 मिलियन डलरको ऋण सम्झौतामा हस्ताक्षर गरेको छ।
यस परियोजनाले सुरक्षित डिजिटल पूर्वाधार र डेटा सेन्टरको सुदृढीकरण गर्दै अबको 5 वर्षभित्र 70 लाख नागरिकलाई सार्वजनिक निकायबाट चुस्त अनलाइन सेवा उपलब्ध गराउने र सरकारी कामको समय 6 घण्टाबाट 2 घण्टामा झार्ने बाचा गरेको छ। तर यस्तो बाचा नेपालका लागि नयाँ होइन। यसअघि डिजिटल नेपाल एक्सलरेसन परियोजना डीएनए र डिजिटल नेपाल प्रोजेक्ट डीएनपी जस्ता पहलहरू कुनै प्रगति हासिल नगरी खारेज गरिएका थिए। कान्तिपुरमा समाचार छ।
कोशी प्रदेश सरकारका प्रदेश प्रमुख परशुराम खापुङले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को लागि नीति तथा कार्यक्रम हिजो प्रस्तुत गर्नुभएको छ। पुरानै योजना र कार्यक्रमहरू समावेशलाई निरन्तरता दिएको नीति तथा कार्यक्रमलाई हिमाली र पहाड़ी क्षेत्रमा भएको बढ्दो बसाइसराई नियन्त्रणमा जोड़ दिएको छ। विगतमा जस्तै खानेपानी र पूर्वाधारमा जोड़, हिमाल र पहाड़ी क्षेत्रमा लगानी गर्नेलाई प्रोत्साहन, निजी क्षेत्रको लगानी प्राथमिकता, पर्यटन पूर्वाधारको संरक्षण र स्थानीय अर्थतन्त्र सबल बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। चिया तथा कफीको विकासका लागि चिया अनुसन्धान तथा प्रशोधन प्रयोगशालालाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउने र अन्तर्राष्ट्रिय चिया सम्मेलन आयोजना गराउने पुरानै प्रतिबद्धताहरू दोहोऱ्याइएको छ। कोशी प्रदेशको नीति तथा कार्यक्रम हिमाली र पहाड़ी क्षेत्रको बसाइसराई नियन्त्रण गरिने नयाँ पत्रिकामा समाचार छ।
हिमाल आरोहणका लागि सबैभन्दा उपयुक्त मानिने वसन्तकालीन आरोहण अन्तर्गत बुधबार एकै दिन 274 जना आरोही सगरमाथाको चुचुरोमा पुगेका छन्। पर्वतारोहण सञ्चालक संघका अनुसार वैशाख 30 गते सगरमाथा आरोहणको बाटो खुले यता बुधबार स्वदेशी र विदेशी आरोही गरेर सर्वाधिक 274 जना आरोही चुचुरोमा पुगेका हुन्। गोर्खापत्रमा समाचार छ।
सुदूरपश्चिम प्रदेश सरकार आर्थिक वर्ष 2083-84 को सिलिङ भन्दा बढ़ीको बजेट ल्याउने तयारीमा जुटेको छ। राजस्व परामर्श तथा स्रोत अनुमान समितिको निर्णय अनुसार प्रदेश नीति तथा योजना आयोगले तोकेको सिलिङ भन्दा बढ़ी आकारको बजेट ल्याउने विषयमा प्रदेश सरकारले गृह कार्य गरिरहेको छ। आर्थिक मामिला मन्त्रालयका अनुसार 28 देखि 30 अर्ब रूपियाँसम्मको बजेट ल्याउने तयारी भइरहेको छ। कारोबार दैनिकमा समाचार छ।
र गृह मन्त्रालयले अवैध रूपमा सञ्चालन भएका शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीमाथि कारवाही गर्न 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेको छ। जेठ 1 गते उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले उपत्यकाका विभिन्न ठाउँहरूमा सञ्चालनमा रहेका 95 कन्सल्टेन्सीहरूमा छापा मार्दा ती कन्सल्टेन्सीहरू अवैध भएको फेला पारेको थियो। नेपाल समाचार पत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। हालैका वर्षहरूमा जलवायु परिवर्तनका असरहरू अत्यन्त तीव्र बन्दै गएका छन्। बेलायतमा अहिलेसम्मकै उच्च तापक्रम, विनाशकारी बाढ़ी तथा लामो समयसम्मको खडेरीका घटनाहरू लगातार बढ़िरहेका छन्। विज्ञहरूका अनुसार मौसम सम्बन्धी यस्ता चरम घटनाहरू अब असामान्य नभई नियमित बन्दै गएका छन्। सन् 1884 देखि तापक्रमको अभिलेख राख्न शुरू भए यता बेलायतको सबैभन्दा तातो 5 वर्षमध्ये पछिल्ला 4 वर्ष परेका छन्। यस्तै अहिलेसम्मकै सबैभन्दा बढ़ी गर्मी भएका 10 वर्ष सबै पछिल्ला 2 दशकभित्रका मात्र रहेका छन्। यसले जलवायु परिवर्तनको गति तीव्र रूपमा बढाइरहेको स्पष्ट संकेत दिएको वैज्ञानिकहरूले बताएका छन्। बेलायत सरकारलाई जलवायु नीति सम्बन्धी सुझाव दिने जलवायु परिवर्तन समितिले आफ्नो चौथो प्रतिवेदनमा केवल तापक्रम वृद्धि नियन्त्रण गर्ने प्रयास मात्र पर्याप्त नहुने जनाएका छन्। समितिका अनुसार अब बेलायतले जलवायु परिवर्तनका प्रत्यक्ष असरहरूको सामना गर्न पूर्व तयारीलाई पनि उच्च प्राथमिकता दिनुपर्छ। सन् 2015मा भएको पेरिस जलवायु सम्झौतामा विश्वका देशहरूले पृथ्वीको तापक्रम वृद्धि भई 2 डिग्री सेल्सियस भन्दा कममा सीमित गर्ने तथा सम्भव भएसम्म 1.5 डिग्री भित्र राख्ने प्रतिबद्धता जनाएका थिए। तर वैज्ञानिकहरूका अनुसार मानव गतिविधिका कारण बढ़िरहेको हरित गृह ग्यास उत्सर्जनले यो लक्ष्य हासिल गर्न झन कठिन बनाइरहेको छ। बेलायतमा जलवायु संकट गहिरिँदै पूर्वाधार विस्तारमा जोड। कान्तिपुरमा समाचार छ।
अब खेल समाचार। नेपालले राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज सुरु हुने काभा महिला भलिबल च्याम्पियनसिप खेल्दैछ। नेपालले उद्घाटन खेलमै चिरपरिचित प्रतिद्वन्दी भारतको सामना गर्दैछ। काभा च्याम्पियनसिपमा आयोजक नेपालसहित 8 राष्ट्र सहभागी छन्। यसपटकदेखि च्याम्पियनसिप जित्ने टोली सिधै एसिया कपमा छनौट हुनेछ। यसै प्रतियोगिता खेल्ने टोलीले पहिलो पटक वरीयता समेत प्राप्त गर्नेछ। नेपाल प्रतियोगितामा दुई पटक च्याम्पियन भइसकेको छ। नेपालले सन् 2019 र 2022मा उपाधि जित्दा मुख्य प्रशिक्षक जगदीश भट्ट थिए। काभा च्याम्पियनसिपका लागि महिला राष्ट्रिय भलिबल टोलीले एक महिनाको तयारी गरेको थियो। नियमित कप्तान अरूणा साई।